पीडितलाई सम्झिदिनुहुन्छ भने तपाईँको मनजानले तपाईँले यति नै सहयोग गर्नुहोस् भनेर हामीले तोकी तोकान गरेर सहयोग गर्न माग्दैन म। तर चाहिँ तपाईँहरूले आफ्नो मनले, आफ्नो के अरे आफ्नो सोचले यदि मनकारी साथीहरू हुनुहुन्छ भने तपाईँले सहयोग गरिदिनुहोस्। तपाईँको सानो सहयोगले चाहिँ मेरो ठुलो उपकार हुनेछ र मेरो परिवारलाई चाहिँ भरिपेट खाना खुवाउनेछु म। तपाईँले धेरैभन्दा धेरै सहयोग गरिदिनु भयो भने, धेरैजना सहयोग गरिदिनु भयो भने भोलि म घरै बनाएर पनि बस्न सक्छु, ग्यास चुलो नै हाल्न सक्छु। तपाईँले सहयोग गरिदिनुहोस्। मैले चाहिँ बाध्यताले हो, रहरले मागेको होइन, बाध्यताले हो। एउटा मलाई बाध्यता छ, मैले कमाइ गरी खान सक्ने भएको भए, कमाएर खान सक्ने भए त तपाईँहरूसँग यसरी चाहिँ अपिल गर्न चाहँदैन थिएँ नि, माग्नमा हात थापेर माग्दैन थिएँ नि, मलाई पनि त लाज हुन्थ्यो नि। तर के गर्नु, लाज मानेर के गर्ने, पापी पेटले लाज मान्दो रहेनछ। किनकि एउटा घाँस पास कपासको आवश्यकता जसलाई पनि पर्छ। हामी अपाङ्ग भएर के अपाङ्गै सर होइन नि।
तपाईँलाई पैसै दिनुपर्छ कि अथवा तपाईँलाई चाहिँ कस्तो कस्तो सहयोग?
तपाईँले जस्तै सहयोग, जस्तै साथीहरूलाई म के भन्न चाहन्छु भने अब मलाई चाहिँ पैसा नै दिनुपर्छ भन्ने त होइन नि, मलाई घर बनाइदिनु भयो भने राम्रै, जस्तै ग्यास चुलो हालिदिनु भयो भने पनि राम्रै। अब तपाईँहरूले चाहिँ आफ्नो तपाईँले कुन तर्कबाट सहयोग गर्न सक्नुहुन्छ। मलाई चाहिँ अलिकति अब उपचारार्थ, उपचार खर्चको लागि पनि अलिकति पैसा पनि चाहिएको छ, त्यसको लागि चाहिँ तपाईँले गरिदिनु होला। त्यसको लागि पनि अलिकति तपाईँले मलाई साथ सपोर्ट गरिदिनु भयो भने मेरो चाहिँ सपनाहरू पुरा हुन्छ र म पनि बच्ने थिएँ बिरामीबाट।
तपाईँलाई हातको सिपहरू दिने अथवा यो काम गर्नु भन्ने त्यस्तो कोही व्यक्ति आयो भने?
त्यस्तो व्यक्ति आयो भने मलाई एकदमै खुसी हुन्छु। म त्यस्तो ठाउँमा अलिकति अब हाम्रो यो ठाउँमा त बजारीकरण छैन, सिप भएर पनि सिप गरेको सिपलाई चाहिँ बिक्री बेच गर्न चाहिँ ठाउँ चाहिन्छ। त्यसको लागि चाहिँ यस्तो कुनै त्यस्तो मान्छे भगवान् सर बनेर आउनुभयो भने म मजाले आफूले हातले गर्ने कामहरू चाहिँ आफ्नो सिप गर्न सक्छु म। त्यो सिप सिकेर चाहिँ आफ्नो जीविकोपार्जन म आफै गर्न सकेँ भने त तपाईँहरूसँग यसरी सहयोग माग्नु पर्दैन थियो नि त। यस्तो चाहिँ मैले ठाउँ नै पाएको छैन, ठाउँ पाउँदा बित्तिकै त म गरिहाल्थेँ नि, अब ठाउँ नै पाएको छैन। अब यस्तो ठाउँ पाउनलाई त अब मैले चाहिँ के गर्नु, आफूसँग पैसा भए अब राम्रो ठाउँमा गएर चाहिँ म यस्तो व्यवस्था गर्थेँ, त्यो पनि छैन। तपाईँहरूले सहयोग गरिदिनु भयो भने म आफ्नो जीविकोपार्जन आफै गर्न एउटा उद्यमी, एउटा होइन जस्तै गरेर हुने हो, नगरेर हुँदैन। हामीलाई त्यस्तो गर्ने ठाउँ छैन। हामी जस्तो अपाङ्ग दृष्टिविहीनहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यस्तो कुनै सङ्घ संस्था, कुनै चाहिँ यति सहयोगी मन हुनेले चाहिँ तपाईँहरूले त्यस्तो ठाउँमा ल्याइदिनु भयो भने हामी आफूले काम गरेर पनि खान सक्छौँ, किनकि हाम्रो हात त चल्छ, हामीलाई पनि काम गरेर खाने हो, त्यसै बसी बसेर खान त हामीलाई पनि कहाँ हुन्छ र। तर के गर्नु, त्यस्तो ठाउँ नै छैन, दुर्गम ठाउँमा बसियो, गरिबी।